नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। राजनीतिमा आज हामी स्थानीय तहको निर्वाचनको माहौल र संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत रहेको पक्षसँग सहमतिमा ल्याउनका लागि भइरहेको प्रयास, साथसाथै जनतामा देखाएको उत्साह र स्थानीय तहको निर्वाचन पछिको परिस्थिति र समग्रमा राष्ट्रिय राजनीतिका उतार चढावका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ। श्रेष्ठजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब दुईटा माहौल देखिएको छ, एउटा आन्दोलनको, एउटा चुनावको उत्साहको माहौल। यो दुईटा परिस्थितिलाई कसरी बुझ्नु भएको छ र सबै चुनावमा सहभागी नहुँदा के भएको छ?
होइन, माहौलको हिसाबले त मुख्य माहौल चुनावकै छ। हेर्नु, देशमा चुनाव वास्तवमा उत्सवमय ढङ्गले नै भइराखेको छ। हिजो उम्मेदवारको नामाङ्कन थियो, उम्मेदवारको नामाङ्कन पनि मूलभूत रूपमा एउटा उत्साहजनक रूपमा नै भयो। अब एउटा पक्षले जतिसुकै सङ्ख्या र शक्तिको भए पनि केही गतिविधि गरौँ बिथोल्नको लागि भनेपछि केही न केही गतिविधि भए जस्तो त भइ नै हाल्छ, तर बिथोल्ने काम हुन सकेन। त्यस कारणले चुनावको माहौल चाहिँ नै मुख्य माहौल हो र देश चाहिँ चुनावमय नै भएको छ।
यहाँले भने जस्तो आन्दोलनले जुन नोक्सानी पुर्याउन सक्छ भन्ने एउटा चेतावनी पनि आइराखेको थियो, तर हिजो मनोनयन दर्ता भइरहँदा पनि जनताको उत्साह त्योभन्दा बढी देखियो, आन्दोलनको प्रभाव धेरै पर्न सकेन, किन होला?
होइन, यो त के भने हामीले मधेस केन्द्रित पार्टीहरूलाई पछिल्लो अवस्थामा राजपालाई सम्बोधन गर्नको निम्ति अधिकतम लचकताको नीति अपनाएको कुरो जनताले बुझिसक्यो। एक त अब संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढेन भने संविधानले प्राप्त गरेका उपलब्धिहरू वा प्रदान गरेका उपलब्धिहरू चाहिँ गुम्ने खतरा छ भनेर बुझ्दै गइराखेको छ जनताले। दोस्रो कुरा चाहिँ सरकारले गर्नसम्म गर्यो भन्ने कुरा नि बुझिया छ। तेस्रो कुरा चाहिँ 19 वर्ष पछाडि स्थानीय चुनाव हुँदैछ, त्यसमाथि पनि पहिला जस्तो स्थानीय निकायको होइन, अधिकार सम्पन्न स्वायत्त स्थानीय तहको निर्वाचन हुँदैछ। त्यस हरेक कोणबाट चाहिँ जनताले निर्वाचनमा भाग लिनु अपरिहार्य छ भनेर बुझ्यो। त्यस कारणले आन्दोलन चाहिँ बलशाली ढङ्गले अगाडि बढ्न सकेन। फेरि अर्को कुरा त यतिसम्म गर्यो कि वास्तवमा राजपाका नेताहरूकै सहमतिमा सरकारले 2 नम्बर प्रदेशको चुनावलाई तेस्रो चरणमा पुर्यायो, तर पनि फेरि चाहिँ राजपाले चाहिँ हामी चुनावमा आउँदैनौँ भनिसकेपछि जनताले चाहिँ त्यसलाई स्वीकार्य रूपमा लिएन, मधेसकै जनताले पनि लिएन, राजपाकै नेता कार्यकर्ताले पनि लिएन, उहाँहरू आफैले पनि स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो कतिपय जिल्लामा।
अहिले विजय गच्छदार सरकारमै हुनुहुन्छ र उपेन्द्र यादव पनि चुनावमा भाग लिनुभएको छ, तर दुईटै पार्टीले आन्दोलन छोडेका छैनन्। राजपा लगायतका अरू पार्टीले निर्वाचन बहिष्कार गरेर आन्दोलनमा गएका छन्, तर एउटै ब्यानर मुनि लडेका पार्टीहरू विभाजित भए निर्वाचनको पक्षमा भन्ने विषयमा भनेपछि के हुन सक्छ? उपेन्द्र यादव किन आयो होलान् यसरी अगाडि?
होइन, उपेन्द्रजी आउनुभयो, राम्रो भयो, अब किन आयो भनेर भन्नुभन्दा पनि देशको परिस्थिति बुझेर आउनुभयो कि उहाँले मुख्य त अहिले बुझेको कुरा के हो भने अब यसरी चाहिँ आन्दोलन भन्दै बस्यो भने अहिलेसम्म नेपाली जनताले यत्रो ठुलो बलिदानीपूर्ण सङ्घर्ष गरेर प्राप्त गरेको उपलब्धि पनि गुम्ने खतरा हुने भयो, देश प्रतिगमनतिर जाने खतरा हुने भयो।
परिस्थिति के हुन सक्छ यहाँले
वास्तवमा उहाँहरूले मधेसका जनतालाई आन्दोलनमा ल्याउन जे प्रचार उहाँहरूले पहिला गर्नुभयो नि कि मधेसले केही पनि पाएको छैन भनेर, त्यो त सत्य थिएन। मधेसले यो संविधान मार्फत धेरै पाएको थियो मधेसी जनताले, त्यो कुरा जनताले बुझ्दै पनि जान्छन् अनि पाएको अधिकार पनि गुम्यो भने हाम्रो ठाउँ रहँदैन भन्ने कुरा पनि बुझ्नुभयो एउटा। त्यस कारणले आफ्नै लागि पनि, मधेसको लागि पनि र उपलब्धि रक्षा गर्नको लागि पनि चुनावमा जानु बाहेक अर्को विकल्प भएन र आफ्नो बाँकी रहेको मुद्दालाई चाहिँ उठाउँदै फेरि अगाडि बढ्नु बाहेक विकल्प रहेन भन्ने देख्नुभयो एउटा। दोस्रो कुरा चाहिँ उपेन्द्रजीको अर्को एउटा भावनात्मक कुरा पनि बुझ्न जरुरी छ। उहाँले भन्नुभयो कि मैले माटो छोएँ, माटोले मलाई भन्यो कि चुनावमा जाऊ भनेर। माटोले मलाई भन्नुको अर्थ के भने राष्ट्रियतासँग सम्बन्धित हो, होइन? उहाँहरूले आफ्नो मुद्दाको निम्ति सङ्घर्ष त गर्नुभयो, त्यसको पछाडि विभिन्न शक्ति केन्द्रले खेलेको र नेपालको राष्ट्रियता नै कमजोर हुन्छ कि क्या हो, हामीलाई त हतियार मात्रै बनाउने जतिखेर पनि त्यो पो हुन्छ कि क्या हो भन्ने कुरा उहाँले राम्रोसँग बुझ्नुभएको हुनुपर्छ। यो दुईटा कारणले प्रतिगमनलाई रोक्न र राष्ट्रियताको पक्षमा उभिन पनि यो निर्णय गरेको होला। अरू राजनीतिक आफ्ना पार्टीगत वा व्यक्तिगत अरू पनि कुराहरूले पनि चाहिँ त्यहाँ योगदान पुर्यायो होला, तर हामीले सकारात्मकमा सोद्धाखेरि यो दुईटा कुराले उहाँहरूलाई यो निष्कर्षमा पुर्याएको हुनुपर्छ भन्ने लाग्छ।
उपेन्द्र यादवले माटो छोएर अगाडि बढे भनिरहँदा महन्त ठाकुरले सीके राउत जस्ता व्यक्तिहरू जो मुलुक टुक्र्याउँछु भनेर अभिव्यक्ति दिँदै हिँड्नु भएको छ, उहाँहरूसँग गोप्य भेटवार्ता या पत्राचार र एउटा मिसन सँगसँगै बनाउने कुरा यति बेला बाहिर आएको छ, त्यो किन हुन सक्छ, कसरी बुझ्ने हामीले?
अब महन्तजीलाई मैले त्यही आरोप अहिले लगाउन चाहन्न, बरु उहाँहरूलाई नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको पक्षमा उभिनुहोस् दह्रोसँग भनेर अपिल गर्न चाहन्छु। तर यो बेलामा उहाँले चाहिँ 2-2.5 घन्टा घोषित पृथकतावादी, अलगाववादी सीके राउतसँग के छलफल गर्नुभयो होला त भन्ने जिज्ञासा चाहिँ नेपाली जनतामा छ र त्यसले थोरै आशंका पनि पैदा गराएकै छ। यस्तो आशंका हुन नदिन म उहाँहरूलाई अपिल गर्न चाहन्छु। र कदा कदा उहाँले चाहिँ अब मधेसी त चाहिँ काठमाडौँबाट अलग छँदैछ भावनात्मक रूपले, अब मधेस पनि अलग हुन्छ है भनेर भन्नुभएको कुराले पनि अहिलेको प्रश्नसँग जोड्दाखेरि त्यति राम्रो भावना पैदा गरेन र आशंकाको स्थिति पैदा गर्यो। म चाहन्छु महन्तजी त्यो दिशातिर नजानुहोस् र मलाई चाहिँ आशा पनि छ उहाँ चाहिँ राष्ट्रिय एकताको पक्षमा उभिनुहोला।
यति बेला चुनाव भइराखेको छ र मधेसका 2 नम्बर प्रदेशको चुनाव सरे पनि केही जिल्लामा चुनाव भइराखेकै छ। जनताले दिने मत या जनताले बुझ्नै पर्ने कुरा यति बेला के हुन सक्छ? नेतृत्व सही तरिकाले अगाडि गइ नराखेको र राजनीतिक रूपमा सहमति नभइराखेको अवस्थामा जनताको भूमिका के हुन सक्छ?
जनता चुनावको पक्षमा छ, एउटा कुरा जनता नेपालको पक्षमा छ। मधेसी जनताकै कुरा गर्नु हो भने त म दावाका साथ भन्छु, मधेसी जनता नेपालको राष्ट्रिय एकताको पक्षमा छ, नेपालको पक्षमा छ। कहिले पनि मधेसी जनताले नेपालको राष्ट्रिय हितलाई कमजोर पार्ने, नेपालको राष्ट्रिय स्वार्थलाई कमजोर पार्ने, नेपालको राष्ट्रिय एकतालाई कमजोर पार्ने, विखण्डनवादलाई प्रश्रय दिने काम कहिले गरेन। त्यसैले मधेसी जनतालाई आरोपित लगाउनु हुन्न। नेताहरू पनि र अब जनताले पनि कुराकानी गर्दाखेरि चाहिँ मधेसले सधैँ नेपालको राष्ट्रिय एकताको पक्षमा भूमिका खेलेको छ र अहिले चाहिँ संविधान क्रियान्वयन गर्न र मधेसी जनतासहित नेपालको सम्पूर्ण जनताले प्राप्त गरेका उपलब्धिको रक्षा गर्न र स्थानीय तह गठन गरेर स्वायत्तताको जो अधिकार नेपालका सबै तहका जनताले प्राप्त गरेका छन् त्यसलाई उपयोग गर्न मधेसी जनता चाहिँ एकताबद्ध भएर अग्रसर हुन्छन् भन्ने मलाई विश्वास छ। चाहिँ मधेसी जनतालाई हामीले आरोपित गर्ने वा आशंकाको नजरले हेर्नु कुरा बिल्कुल हुँदैन। मधेसी जनता नेपालको राष्ट्रियताको पहरेदार हुन्। आफ्नो अधिकारको रक्षाको निम्ति पनि मधेसी जनता अगाडि बढ्छन्, स्वायत्तता उपभोग गर्न पनि मधेसी जनता अगाडि बढ्छ।
यहाँनिर केही न केही समस्या समाधान नगरी अर्थात् संविधान संशोधन नगरिकन त आन्दोलनरत पक्ष अगाडि बढ्नेवाला छैन भन्ने बुझ्दा बुझ्दै समग्र राजनीतिक माहौल सुधारको लागि प्रमुख तीन पार्टीको भूमिका कस्तो रहनु पर्ला अब यति बेला?
होइन, हामीले मधेसी जनतामा लामो समयको उत्पीडन र भेदभावको कारणले जो मनोवैज्ञानिक प्रभाव छ नि अहिले पनि बाँकी, त्यो मनोवैज्ञानिक प्रभाव र मनोवैज्ञानिक पक्षलाई सम्बोधन गर्न नेपालको सबै राजनीतिक पार्टीहरू, विशेष त प्रमुख पार्टीका नेताहरू तयार हुनुपर्छ र राष्ट्रियताको पक्षधर देशभक्त सबै जनताहरू पनि आफ्नो अभिव्यक्ति त्यस प्रकारको नहोस् र अर्को मनोविज्ञानलाई चाहिँ असर नपरोस् भनेर चाहिँ एकदम ध्यान दिनुपर्छ, एउटा कुरो त। दोस्रो कुरा, वस्तुगत रूपमा जे समस्या छ मधेसमा अहिले पनि बाँकी, ती समस्यालाई सम्बोधन गर्न पनि अझै लचकता भएर जान सक्दा नि विशेष त नेकपा एमाले त्यसो गर्दा पनि राम्रो हुने हो भन्ने हामीले लागेकै छ, हामीले भनिराखेकै छौँ। मधेसी नेताहरूले भने जस्तो ठुलो समस्या छ, भेदभाव छ, यो संविधानले मधेसलाई केही पनि दिएन भन्ने कुरा बिल्कुल गलत हो। तर वस्तुगत रूपमा जति समस्या छन् मधेसी जनताले पनि यति त समाधान भइदिए हुन्थ्यो भनेर अपेक्षा गरेका छन्। खालि मधेसी नेताहरूको राजनीतिक स्वार्थको मात्रै कुरा होइन भने त्यतिसम्मलाई चाहिँ एउटा लचकता साथ सम्बोधन गर्न एमाले पनि तयार भए हुन्थ्यो भन्ने दोस्रो कुरा छ। तेस्रो कुरा चाहिँ के छ त भनेर भन्नु होला भनेदेखि हामीले मधेसी जनसमुदायलाई अहिलेसम्मको उपलब्धिको राम्ररी व्याख्या गर्ने र हामी सबै मिलेर यो देशलाई एकताबद्ध बनाउने, लोकतान्त्रिक बनाउने, समृद्ध बनाउने र त्यो दिशातिर जान चाहिँ अगाडि बढौँ भनेर अपिल गरेर चुनावमा लैजान प्रयत्न गर्नुपर्छ। यो तिनटै कुरा हो भन्ने।
साथसाथै जस्तो संविधान संशोधनका लागि जे जे कुरा अगाडि सारिएको छ ती सबै कुरा संशोधन गर्नुपर्ने आवश्यकता भने जसरी नै सम्बोधन गर्नुपर्ने आवश्यकता देख्नुहुन्छ कि देख्नुहुन्न, या केही कुरामा ध्यान पुर्याउनु पर्ने र केही कुरा सम्बोधन हुँदा राष्ट्रको हितमा नहुने सक्ने सम्भावना देख्नु भएको छ?
होइन, अब मैले त पहिला संविधान घोषणा गर्नुभन्दा अगाडि त दुईटा कुरामा चाहिँ लचक हौँ भनेर भनेकै थिएँ।
तीन पार्टीको शीर्ष नेताहरूको संविधानको मसौदामाथि संशोधन हालेर अन्तिम रूपमा संविधान तयार गर्ने बैठकमा मैले दुईटा कुरामा चाहिँ हामीले सोचौँ, नत्र भए आन्दोलन हुन्छ र संविधान क्रियान्वयनको प्रक्रियामा ठुलो चुनौती आउँछ भनेकै थिएँ। एउटा चाहिँ पूर्ण समानुपातिकरण, समानुपातिक समावेशीकरणको कुरालाई सम्बोधन गरौँ। दोस्रो कुरा चाहिँ सीमाङ्कनको हकमा फेरि पनि समस्या पैदा हुने काम नगरौँ, होइन, प्रदेशको सीमाङ्कन। यो दुईटा कुरा सम्बोधन गर्यो भने सजिलैसँग अगाडि बढ्न सकिन्छ। त्यसपछि सबैको बाँकी रहेको कुरालाई परिमार्जन गर्दै, अनुभवको आधारमा पनि परिमार्जन गर्दै विकास गर्दै जान सकिन्छ भनेर भनेको थिएँ। त्यतिखेर चाहिँ सम्भव भएन त्यो। मैले त त्यही कारणले त्यो बैठक बहिष्कार पनि गरेको थिएँ। तपाईँहरूले सुन्नु भएन, आन्दोलन हुन्छ, त्यसले चुनौती खडा गर्छ भनेको थिएँ। त्यसको निम्ति लगातार हामीले प्रयत्न गऱ्यौँ। तर समस्या के भइदियो भने एउटा बाह्य शक्तिले यहाँ प्रभाव खेल्यो, त्यसको विरुद्ध हामी जुझ्नै पर्ने थियो। नेपालको आन्तरिक मामिलाको समाधान, नेपालको आन्तरिक समस्याको सम्बोधन, होइन, नेपालको सम्पूर्ण समुदायलाई अधिकार सम्पन्न गर्ने कुरा हाम्रो आन्तरिक कुराहरू, हामी त्यसको निम्ति प्रयत्न गर्छौँ। तर बाह्य शक्ति केन्द्रले पनि खेल्यो एउटा, त्यसको विरुद्ध हामी जान जरुरी थियो, गयौँ। दोस्रो कुरा, मधेसका राजनीतिक पार्टीका नेताहरूले जति समस्या थियो त्योभन्दा बढाइ चढाइ गरेर यो संविधान कालो संविधान हो, यो संविधानले केही पनि दिएको छैन मधेसीलाई भनेर प्रचार प्रसार गरे, त्यो गलत थियो, जसले चाहिँ मधेसी जनतालाई भ्रमित बनायो, त्यसको विरुद्ध पनि हामी जानु थियो। तेस्रो कुरा चाहिँ मनोवैज्ञानिक रूपले इतिहासमा भएको शोषण उत्पीडनको कारणले जुन समस्या थियो मैले अघि भने, त्यसलाई पनि सम्बोधन गर्न हामीले प्रहल प्रयत्न गर्नु थियो। त्यसको बाहेक थोरै चाहिँ लचकता अपनाएर लौ त लौ सबैलाई चाहिँ यो गरे नगरे पनि अहिले हुन्थ्यो, निर्वाचन गरिसकेपछि सबै त्यो नयाँ जनमत लिएर गरे हुन्थ्यो भन्ने हुँदाहुँदै पनि अहिले पनि केही गर्न सकिन्छ, उहाँहरूलाई सहमतिमा ल्याउँछौँ भने लचकता देखाउँ भनेर पनि गर्नु पर्ने आवश्यकता देखेर पनि हामीले गर्न खोजेकै हो। तर अन्तर्वस्तु हेर्नुहुन्छ भने अहिले संविधान संशोधनको त्यति धेरै तुरुन्तै गरिहाल्नुपर्ने कुरा छैन, होइन। तर पनि सरकारले उहाँहरूलाई पनि सम्बोधन गरेर चाहिँ लैजानको निम्ति अब संविधान संशोधन प्रस्ताव त इमान्दारीपूर्वक दर्ता गरेकै छ। पहिलो दर्ता गर्यो, भएन भन्यो, दोस्रो दर्ता गर्यो, होइन, सरकारले पहल त गरेकै हो। तर अब दुई तिहाई नपुग्ने, पारित नहुने भएपछि राजपा र मधेसी मोर्चाका साथीहरूले भोटिङमा नलैदिनुहोस् भने उनीहरूले नलग्या।
यहाँनिर भोटिङमा नलैजानुस् भन्ने कुरा कसरी बुझ्नु भएको छ? संसदीय अभ्यास मान्य हो भने त भोटिङमा गएर पास फेल हुन्छ, त्यो संसदले नै निर्धारण गर्ने कुरा, त्यो रिजल्ट स्वीकार गर्नुपर्ने कुरा। संशोधनमा आफ्नो पक्षमा मात्रै मत आउने भयो, जित्ने सुनिश्चित भयो भन्ने
तपाईँले भनेको कुरा ठिकै हो, तर चाहिँ पारित भए मान्छु, पारित भएन मान्दिनँ भन्ने अवस्था सिर्जना हुनुभन्दा त पारित नहुने भयो भने भोटिङमै नजानु बेस भयो भने त। सामान्यतया तपाईँले भनेको कुरा सही हो, सबै त्यसको निम्ति तयार हुनुपर्छ। लोकतान्त्रिक मूल्य मान्यता त पद्धति त्यही हो। पारित भयो सो मच the better, धेरै राम्रो हो। पारित भएन भने अहिले स्वीकार गर्यो, फेरि त्यो मुद्दा लिएर जनतामा जाने, फेरि त्यही वैधानिक ढङ्गले पारित गर्ने प्रयत्न गर्ने हो। तर होइन, पारित हुनैपर्छ, पारित भएन भने हामी मान्दैनौँ भनेपछि त त्यस्तो अवस्थामा पारित हुने निश्चित नभइकन मतदानमा लैजानु भने त जोखिम बेहोर्नु भयो।
यो त संसदको मूल्य मान्यतालाई बहिष्कार गर्नु भएन।
हो, सामान्यतया हो, तर पनि अहिले समस्या समाधान गर्नु छ। समस्या सिर्जना गरिरहेको पक्षले चाहिँ पराजित भयो भने त मान्दिनँ भनेपछि त पारित हुने सुनिश्चित नभइकन त लैजाने भएन।
मधेसका जनतालाई नै टार्गेट गरेर मधेसका जनताको वास्तविक पीडालाई सम्बोधनका लागि संविधान संशोधन थियो भने अहिले चुनावमा गइदिएको भए जनताको मत आउँदा त अझ जनदबाब बढ्थ्यो होला नि।
हुन त्यही त हामी भनिराखेका छौँ, जे भयो भयो जाउँ चुनावमा त एजेन्डा लिएर जाउँ भनेर भनिराखेका छौँ। तैपनि मधेसी जनताभन्दा पनि मधेसको राजनीतिक पार्टी र नेताहरू, राजपा मुख्यतः अहिले राजपालाई पनि फेस सेप दिउँ, केही उहाँहरूको पनि मान राखिदिउँ, जनतामा पनि उनीहरूले प्रचार गरेर जति असर बाँकी छ नि मधेसलाई यति भन्दा नि गर्दैन गर्दैन भन्नाले मनोवैज्ञानिक रूपमा पनि समस्या समाधान गरिदिउँ, यति त गरियो फेरि भनेर जान खोज्या हो।
तर यो संविधानले धेरै कुरा केही हुनेवाला छैन यो संशोधनले।
यो मनोवैज्ञानिक कुराले अलिकति जोड्न मन के लाग्यो भने मधेसमा भावनात्मक रूपमा उनीहरू साँच्चीकै पीडित हौँ कि भनेर बुझेका छन्, तर पहाडमा प्र्याक्टिकली पीडित छन्। मनाङ मुस्ताङको कुरा, कर्णालीका जनताको कुरा हेर्ने हो भने मधेसका भन्दा पीडित छन्। तर त्यो क्षेत्रका जनताले अहिले हामी उत्पीडनमा पर्यौँ, संविधानले हेप्यो, सरकारले बजेट दिएन या चामल दिएन या नुन पुर्याएन, समयमा औषधि पुर्याएन भनेर आन्दोलन गर्दैनन्। मधेसका जनताले स्वाभाविक रूपमा चामल, सिटामोल, औषधि उपचारको व्यवस्था नजिकै स्कुल पाउँदा पनि उत्पीडनमा छौँ भन्छन्। यो बीचमा कति दूरी देख्नु भएको छ कर्णाली र मधेसको विकासको?
अनि त्यो सबै प्रकृतिको समस्या छ। हेर्नुहोस्, अब अर्को चाहिँ जनजाति पनि लामो समयसम्म उत्पीडन भएकै हो, सत्तामा उनीहरूको हिस्सा होइन, राज्यका विभिन्न अङ्गहरूमा उनीहरूको प्रतिनिधित्व कम भएकै हो होइन। अब एक जाति एक भाषा एक धर्म जस्तो चाहिँ राज्यले बनाउन खोजेर अरूलाई चाहिँ उत्पीडित अवस्थामा पुर्याएकै हो, तर अहिले त्यो हल भएको छ होइन। अब विकासको कोणबाट, अवसरको कोणबाट भन्ने हो भने तपाईँले भने जस्तो होइन, कर्णालीदेखि मनाङ मुस्ताङदेखि पहाडका गरिब दलितहरूले जति चाहिँ पाएका छन्, मधेसका नि गरिब दलितहरू त त्यहाँ छन्, उत्पीडितहरू छन्, सीमान्तकृतहरू छन् होइन। उनीहरूलाई चाहिँ मधेसको अहिलेको नेतृत्वले कसरी कति सम्बोधन गरेको छ भन्ने पनि सबैलाई थाहा छ। बरु उनीहरूको अधिकारको कुरा गऱ्यो भने भूमि सुधार हुनुहुन्न भन्छन् होइन। त्यहाँ तलको पनि चाहिँ अधिकार तलसम्म पुर्याउनु पर्यो भन्दाखेरि प्रदेशमा त्यो चाहिँ आफू नेतृत्वले चाहिँ अवसर पाउने ठाउँमा मात्रै हुनुपर्छ भन्ने त्यस्तो समस्या त छ नेताहरूको। तर पनि चाहिँ अहिले सिङ्गो राष्ट्रलाई एकताबद्ध गरेर लैजानको निम्ति कुनै पनि ठाउँ नदिउँ अप्ठ्यारो पार्ने भनेर हामीले पहल प्रयत्न गरेको
संविधानले तराईको जनतालाई अधिकार सम्पन्न गरेन भन्ने कुरा छ। संविधानले कुनै क्षेत्र, वर्ग, विशेष जाति, धर्मलाई छुट्टै सम्बोधन गरेको पाउनु भएको छ?
होइन। त्यस्तो उहाँहरूले भने जस्तो छैन। अब जनजातिको हकमा पनि, मधेसीको हकमा पनि, अरू सबैको हकमा पूर्ण समानुपातिक पहिले गरिदिएको भए राम्रो हुन्थ्यो, त्यो गर्दैन भनेर चाहिँ के समस्या छ, त्यो मधेसको मात्रै समस्या होइन होइन। अब प्रादेशिक सीमाङ्कनकोमा विवाद छ, कस्तो प्रकारको सङ्घीयता नेपालमा चाहिँ लागू गर्ने भनेर। त्यो यति हुँदाहुँदै पनि एउटा सङ्घीयता चाहिँ नेपालमा लागू हुने नै भयो, त्यही उपलब्धि भयो। त्यसमाथि पनि मधेसको मुख्य हिस्सा 2 नम्बरले मात्रै नेपालमा पहिचानसहितको प्रदेश पायो, अरूले भन्दा थप पायो। त्यसकोले गर्दाखेरि एकदम मधेसलाई चाहिँ शोषित पीडित अवस्थामा राखिएको अब भन्ने चाहिँ होइन, मनोवैज्ञानिक रूपमा चाहिँ असर छ होइन, त्यो चाहिँ मुख्य कुरा हो। अरूलाई पनि हुने, मधेसलाई पनि हुने केही कुरा अझ राम्ररी सम्बोधन गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ
आन्दोलनरत पक्षले चुनाव सार्न पटक पटक दबाब दियो। वैशाख 31मा भनेको चुनाव जेठमा सार्यो, जेठपछि फेरि असारमा भयो। अब असोजमा 2 नम्बर प्रदेशको चुनाव सारिसकेपछि उहाँहरूको एउटा माग चुनाव सार्ने थियो, तर चुनाव सारेको भोलिपल्टदेखि उहाँहरू कसलाई चुनाव सार्यो हामीलाई थाहा छैन, हामी निर्वाचनमा जाँदैनौँ असोजमा पनि भन्ने कुरा गर्न लाग्नुभयो। भनेपछि पहिला चुनाव सार्न दबाब दिने, सारिसकेपछि हामीलाई थाहा छैन कसलाई सोधेर सार्यो भन्ने कुरा, अनि सरकारले पनि एउटा मोटामोटी सहमति बनिसकेपछि मात्रै सारेको भन्ने कुरा गरेको थियो। के बुझ्ने जनताले?
होइन। उहाँहरूले पछाडि जो आन्दोलन फेरि चाहिँ गर्ने, चुनावमा भाग नलिने भनेर निर्णय गर्नुभयो, त्यो अत्यन्तै दुर्भाग्यपूर्ण र दुःखद हो। त्यसले उहाँहरूलाई पनि राम्रो गरेन। हामीले त सरकारको प्रस्तावमा हामी पनि बैठकमा थियौँ, यो चुनाव सार्दा यद्यपि पार्टीमा र आफ्नो छलफलहरूमा मेरा छुट्टै विचारहरू थिए होला होइन। मैले चाहिँ चुनाव चाहिँ पहिला त 1 नम्बर र 7 नम्बरको चुनाव चाहिँ दोस्रो चरणमा गर्ने कुरामै म सहमत थिइनँ होइन। किन चाहिँ 1 नम्बर र 7मा पनि राख्ने, तराई भूमिकोमा जोडिएको कुनै पनि प्रदेशको चुनाव नगर्ने भन्ने यो सोचै ठिक थिएन
पहिलो पटक, पहिलो चरण
पहिलो पटक। त्यसमा पनि मैले कुरा राखेको हुँ। त्यस पछाडि चाहिँ चुनाव मधेसलाई पनि मनोवैज्ञानिक रूपमा कुनै अब ठाउँ होइन, मनोवैज्ञानिक त्यहाँ प्रकारको समस्या बाँकी रहन नदिकन ल्याउने, त्यसको निम्ति मधेसका राजनीतिक, मधेस केन्द्रित राजनीतिक पार्टीका नेताहरू राजपा जस्ताहरूलाई पनि केही फेसचेप गर्ने ठाउँ पनि दिने सम्म त के लचकता अपनाऊ भन्नेमा म हो। तर पनि छलफल गर्दै जाँदाखेरि चाहिँ उहाँहरूले लास्टमा भन्नुभयो कि होइन, कमसेकम चुनाव सारिदिनु 2 र 5 को भन्नुभयो। हामी त जानै सक्दैनौँ अहिले, तपाईँहरूले अहिले संविधान संशोधन गर्दै पनि जान सक्दैनौँ भने हो नि। एउटा कुरा एकदम बुझ्नुपर्ने, संविधान संशोधन गरेर स्थानीय तहको सङ्ख्या अहिले बढाइदिनु भयो भने पनि हामी चाहिँ 14 गतिको चुनावमा जान सक्दैनौँ भन्नुभयो। होइन, त्यहाँदेखि एउटा त राजनीतिक मुद्दा सम्बोधन नभइकन चुनावमा जाँदैनौँ, उहाँहरूको एउटा अडान थियो। दोस्रो, त्यो मुद्दा सम्बोधन गर्नुभयो अहिले भने पनि हाम्रो तयारी नभए हुनाले हामी जान सक्दैनौँ भन्नुभयो। हामीले त्यसो गरेर त भएन, सार्दा सार्दा यस्तो भयो। अब अन्तिम पटक भनेर प्रधानमन्त्री र चाहिँ अरू पार्टीका नेताहरूले, विशेष त हाम्रो पार्टी र प्रधान नेता नेतृत्व र चाहिँ प्रधानमन्त्रीले ठिक छ त, धेरै आरोप आउँछन् तैपनि राष्ट्रलाई एकताबद्ध गर्न र तपाईँहरूलाई पनि चुनावमा लैजानको निम्ति असार 14 गतिको पनि हामी 2 नम्बरमा सारिदिन्छौँ, यति कम्प्रोमाइज तपाईँहरूले गर्नु पर्यो कि 5 नम्बर चाहिँ अब नभन्नुहोस्, तपाईँहरू पनि अलिकति आउनुहोस् भनेर चाहिँ उहाँहरूकै अगाडि त्यो निर्णय सुनाएर ल भनेको। उहाँहरूले अझ चाहिँ त्यसो भए नोमिनेसन फाइलको डेट, उम्मेदवार नामाङ्कनको 2 गते छ, त्यसलाई 2 दिन सार्दिन नि त पर पनि भनेको होइन। त्यतिसम्म गएर गयो, भोलिपल्ट चाहिँ फेरि हामी त भाग लिन्नौँ, आन्दोलन कार्यक्रम घोषणा गर्छौँ भन्नुभयो। बुझि नसक्नु छ होइन, बुझि नसक्नु त नेपाली जनताले बुझि नसक्ने कुरा फेरि बुझिसकेको छ। कुरो त त्यति सजिलो छैन उहाँहरूलाई ल्याउन भन्ने कुरा नेपाली जनताले बुझिया छ होइन। तैपनि हामीले चाहिँ सम्पूर्ण प्रयत्न गर्नुपर्छ।
यसको मतलब उद्देश्य सहमतिमा आउनुभन्दा पनि आन्दोलन नै जारी राख्ने उद्देश्य देख्नु।
त्यो देखियो नि त, व्यवहारमा त त्यो देखियो होइन। त्यस कारणले गर्दाखेरि मधेसी जनतालाई विश्वासमा लिँदै उहाँहरूलाई पनि चाहिँ लगातार छलफलद्वारा चाहिँ आउनुहोस् राष्ट्रिय एकताको पक्षमा र संविधान क्रियान्वयनको पक्षमा भन्ने कुरामा सहमत गराउँदै अगाडि बढ्ने प्रयत्न गर्नु।
तपाईँ श्रेष्ठ हुनुहुन्छ, नेपाली बोल्नुहुन्छ, तर घरमा नेवारी पनि बोल्नुहुन्छ होला। मधेस केन्द्रित दलहरूको एउटा माग हिन्दी भाषा राष्ट्रिय भाषाको रूपमा राख्नुपर्छ भन्ने पनि छ, तर लिखित रूपमा दिएको छैन, तर उनीहरूले बारम्बार भन्ने कुरा मैथिली, अवधि, भोजपुरी, मैथिली होइन चर्चा छ त्यो हामीसँग भन्नुहुन्छ।
आँटमा के छ त म भन्दिनँ, तर औपचारिक बैठकमा चाहिँ त्यो प्रस्ताव राख्नु भएको छैन।
अनि मैथिली, भोजपुरी, अवधि, थारू भाषा तराईमा बोलिन्छ र उहाँहरू प्राय हिन्दीमा भाषण गर्नुहुन्छ र हिन्दीको माग गर्नुभएको छ। भारतमा सोनिया गान्धी प्रधानमन्त्री बन्न सक्नु भएन विदेशी महिला भएको कारणले गर्दाखेरि अङ्गीकृत भयो। यही मोदीले नै त्यस्तो कुरा एक अन्तर्वार्तामा भन्नुभएको चर्चित पनि भन्यो, तर नेपालमा प्रधानमन्त्री पनि बनाउनु पर्छ भन्ने उनीहरूको माग पनि छ। नागरिकताको विषय भारतमा 7 वर्षपछि अप्लाई गर्न पाउँछ, नेपालमा 7 दिन नबित्दै पाउँछ। अनि अङ्गीकृतलाई पनि राष्ट्र प्रमुख बनाउनु पर्छ र फेरि नागरिकताको विषय लचिलो बनाउनु पर्छ भन्ने कुरा छन्। संशोधनका यी कुराहरू कस्ता लाग्छन्?
हेर्नुहोस्, नागरिकताको कुरा त यो अङ्गीकृत नागरिकतालाई पनि राष्ट्र प्रमुख बनाउने वा कार्यकारी प्रमुख बनाउने हुने कुरा सक्दैन। फ्ल्याटली हामीले इन्कार गरेको कुरा त्यो सम्भवै छैन। अहिले संशोधनमा पनि त्यो छैन, संशोधन आउनु पनि सक्दैन, त्यो मानिँदैन होइन, त्यो सिद्धि कुरा। अब नागरिकताको बारेमा वास्तवमा हामीले उदारनीति नै लिएका छौँ होइन। अब उदारनीति अन्तर्गत तपाईँले अघि भन्नुभएको चाहिँ विदेशी महिला अथवा भारतीय महिला कोही नेपाली नागरिकसँग विवाह गर्यो भने अरू देशको नागरिकता मैले त्याग गरेँ भनेर जानकारी मात्रै दिएर यहाँ नागरिकता लिन्छु भन्यो भने भोलिपल्टै पाउने प्रावधान छ। यो कमै देशमा मात्रै यस्तो छ होइन, यति लचकताको सहित छ। त्यस कारण यहाँ नागरिकताको बारेमा त्यति धेरै म अब केही गर्नुपर्ने म देख्दिनँ। यो समस्या उहाँहरूले भनेको समस्या चाहिँ सबै सम्बोधन भएको छ। खालि नागरिकताको बारेमा भेदभाव छ भने कहाँ हो भने महिलामाथि छ। अझै पनि केही महिला र पुरुषको समान अधिकारको क्वेसन नागरिकतामाथि अझै राम्रोसँग हल भएको छैन।
लैङ्गिक हिसाबले
लैङ्गिक हिसाबले त्यो अर्कै विषय हो। तर मधेसका साथीहरूले भन्नुभएको चाहिँ सबै सम्बोधन भइ नै सकेको छ। नागरिकताबारे थप संशोधन गर्नुपर्ने म केही देख्दिनँ।
आन्दोलन के का लागि गरेको देख्नुहुन्छ?
होइन, आन्दोलन त मैले अघि नै भने नि, आन्दोलन यो किन हुन पुग्यो भन्दाखेरि चारवटा कुरा हो त्यसमा, मैले त अघि नै भने नि। एउटा चाहिँ यो संविधानले मधेस लगायत नेपाली जनतालाई जति अधिकार दियो र विशेष त मधेसलाई पनि जति अधिकार दियो नि, त्यो अधिकारको बारेमा नेपालको प्रमुख राजनीतिक पार्टीहरू जसले संविधान घोषणा गरे उनीहरूले राम्रोसँग प्रचार प्रसारै गर्न सकेनन्,
के छ व्यवस्था भन्ने बुझाउन सकेनन्,
राम्ररी बुझाउन सकेन। त्यसले गर्दाखेरि मनोवैज्ञानिक समस्या रहि नै रहेको अवस्थामा यसले प्रभावित पार्यो।
त्यो ठुलो समस्या भएन होइन?
दोस्रो कुरा के हो त भनौँ भन्दाखेरि चाहिँ के वस्तुको जस्तो पूर्ण समानुपातिक कुरा पहिलो संविधान घोषणा गर्दाखेरि नै गरिदिया भए होइन, त्यति धेरै असर नै पाउँदैन थियो होइन, प्रचार प्रसार गर्ने होइन। अब सीमाङ्कनको बारे काङ्ग्रेस र एमाले पहिले प्रस्ताव गरेकै यो 5 नम्बरसम्मको चाहिँ यो चाहिँ बर्दियासम्मको कुरा, त्यो आधारमा मिल्नलाई यति गरेर जाउँ भनेर भने भने के असर पर्दैन थियो, त्यसले ठाउँ दियो। त्यसमा के वस्तुगत आधार त्यहाँ दियो। तेस्रो कुरा यसलाई आधारित बनाएर मधेस केन्द्रित राजनीतिक पार्टीका नेताहरूले आफ्नो राजनीतिक पार्टीगत र व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति यसलाई चाहिँ अतिरञ्जित प्रचार गरेर आन्दोलन गरे। आन्दोलन वास्तवमा उहाँहरूले जनमत बढाउने मधेसमा र आफ्नो वर्चस्व कायम गर्नका निम्ति गरिएको हो। तेस्रो पार्टीगत व्यक्तिगत स्वार्थका कारणले। र चौथो चाहिँ बाह्य शक्ति केन्द्रले पनि मधेस केन्द्रित पार्टी र नेताहरूलाई प्रयोग गरेर मधेसको मुद्दालाई र मधेसलाई नेपालको केन्द्रीय सत्तामा दबाब बनाइराख्ने, होइन, बार्गेनिङ कार्ड प्रयोगको रूपमा प्रयोग गर्ने चाहिँ काम गरे।
अस्थिरता आइरहेको।
यो कारणले हो वास्तवमा भएको।
स्थानीय तह थप्ने कुरा थियो, तर थप्ने विषय पनि अदालतमा पुगेको कारणले रोकिएको छ। पहिलो पटकको निर्वाचनमा 3वटा प्रदेशको चुनाव भएर 283वटा स्थानीय तह थिए। अब 3वटा प्रदेशको हुँदैछ, मधेससँग जोडिएका जिल्ला छन्, 334वटा स्थानीय तह छन्, स्वाभाविक रूपले बढी छन्। अझ 2 नम्बर प्रदेशमा जाँदा झनै बढ्थ्यो, भनेपछि स्वाभाविक रूपमा बढी छन्। अब थप्न चाहिँ आवश्यक छ कि छैन जनसङ्ख्याको आधारमा उहाँहरूले भने जस्तो?
हेर्नुहोस्, पहिला कुरो त म प्रष्ट भन्न चाहन्छु, जनसङ्ख्याको मात्रै अनुपातमा निर्वाचन क्षेत्र वा स्थानीय तहको सीमाङ्कन र सङ्ख्या निर्धारण हुनै सक्दैन। यो दुनियाँ कहीँ पनि हुँदैन। शुद्ध जनसङ्ख्याको सिद्धान्तलाई आधारित मान्ने हो भने पातलो बस्ती भएका देशका ठुला भूभागहरू प्रतिनिधित्वविहीन बन्दै जान्छ पछाडि, होइन? त्यस कारण जनसङ्ख्याको सिद्धान्तलाई मात्र शुद्ध रूपमा त मान्नै सकिँदैन। अब रह्यो जनसङ्ख्यालाई मुख्य मान्दाखेरि भूगोललाई पनि सम्बोधन गर्दाखेरि पनि केही भएन भन्ने हो भने विचार गर्न सकिन्छ। दोस्रो कुरा, त्यो विचार गरेर नै पहिला पुनर्संरचना आयोगले के भन्यो त भने 11वटा जिल्लामा चाहिँ हामीले तल गएर जनतासँग छलफल गरेर त्यति काम गर्न पाएन है भनेर आफ्नै रिपोर्टमा लेखेको हुनाले त्यसलाई पनि आधारित बनाएर 719मा चाहिँ 25वटा त पहिलो थपिसक्यो, 744 त बनाइसक्यो हो नि, त्यस पछाडि पनि थप्नुपर्छ भन्नु उहाँहरूले। त्यो थप्नुपर्छ भन्ने कुरामा म त्यति धेरै तार्किकता देख्दिनँ। अब त्यो हेर्नुहोस्, त्यसमा कुरा गर्दाखेरि अहिले नै मधेसको जनसङ्ख्याको अनुपातमा दिएको सङ्ख्या 3 नम्बरभन्दा बढी छ, काठमाडौँभन्दा बढी। अब पनि त्यहीँ थप्ने भन्ने पनि कुरा। तर पनि राजनीतिक नेताहरूले, विशेष त सरकारले चाहिँ भयो यतिले हल हुन्छ भने भनेर इरेसनल कुरा भन्छ नि, अनौचित्यपूर्ण कुरा पनि होइन, औचित्यहीन कुरालाई पनि गरेर जाउँ, धेरै नमिल्ने कुरालाई पनि गरेर जाउँ भयो, कति चाहिँ बिहोर्ने यो जटिलता चुनौती भने जस्तो कुराकानी गरेर सम्बोधन गर्छु भने हो। त्यो पनि अहिले अदालतले रोकिदिएको छ।
त्यसको अर्थ खासै देख्नु भएको थिएन यहाँले।
त्यसको औचित्य त्यो के भने वैज्ञानिक थिएन क्या त्यो नि, होइन? के थप्दिउँ भन्ने कुरा त्यही काठमाडौँमा थप्दियो किन नभन्ने, काठमाडौँ त चुनाव भइसक्यो, अब के गर्ने तिनलाई चाहिँ अन्याय गर्ने उपत्यकामा, त्यस्तै अरू धेरै ठाउँमा छ होइन। त्यस कारणले के गर्ने भन्ने प्रश्न आउँछ। होइन, मधेसलाई अधिकार चाहियो भन्दा अर्कोलाई चाहिँ अधिकार दिनु होइन भने जस्तो कुरा गर्नु भएन नि। हामीलाई अन्त के गर्ने मतलब छैन, मधेसमा चाहिँ थप्ने भन्ने कुरा चाहिँ न्यायोचित हुन पर्यो नि, होइन? त्यसरी थप्दाखेरि भोलि चाहिँ निर्वाचन गरिसकेपछि फेरि एउटा परिमार्जनको प्रक्रिया होला नि त, एउटा निश्चित वैज्ञानिक मापदण्डको आधारमा थप्नु पर्ने पहाडमा पनि थपौँला, तराईमा पनि थपौँला, मधेसमा पनि थपौँला, त्यसो गरेर जानु पर्यो नि त। तैपनि सम्बोधन हुन्छ भने, उहाँहरू चुनावमा आउनुहुन्छ भने सबै मिलेर संविधान क्रियान्वयन गर्नु नै ठुलो कुरा हो भनेर सरकारले त्यो प्रस्ताव पनि अडेर राख्यो, अदालतले रोक्यो।
अर्को कुरा, आन्दोलनरत पक्षको माग संविधान संशोधनसँग जोडिएको छ, तर निर्वाचनको मिति सार्नु पूर्व उहाँहरूले झुटा मुद्दा लगाइएको छ, त्यो फिर्ता हुनु पर्यो, घाइतेलाई औषधि उपचार र मृतकलाई शहीद घोषणा गर्नु पर्यो र त्यसो भएमा चुनावमा जान सक्ने, यी त पछि भएका कुरा हुन्, आन्दोलन पछि घाइते भएका हुन्, आन्दोलनमा परेर मृत्यु भएको हो भनेपछि यी मुख्य एजेन्डा मध्ये कसरी पर्न गए कि अहिले र मुद्दा फिर्ता गर्ने भन्ने विषय
त्यो त उहाँहरूले पनि त्यसलाई त मुख्य भन्नुभएको छैन, होइन?
होइन, मुख्य मध्येको एउटा प्राथमिकताको विषयमा राखेको छ।
तर कुरो के हो यसमा चाहिँ म अलिकति भन्छु, जुनसुकै शक्तिले पनि, हामीले पनि आन्दोलन गरेपछि पुलिसबाट मान्छे मऱ्यो भने शहीद घोषणा गर भनेर भनेकै हो, क्षतिपूर्ति दे भनेकै हो, गिरफ्तारहरूलाई रिहा गर भनेकै हो, झुट्टा मुद्दा खारेज गर भनेकै हो। त्यस कारण यति कुरा भन्नु स्वाभाविक छ, यति कुरा पुरा गर्नु पनि अनिवार्य थियो हेर्नुहोस् है। तर सरकारले हो मैले भने चाहिँ सरकारको गर्ने भनेपछि किन नगर्ने भने यो चाहिँ म मान्दिनँ क्या।
सरकारले गरेको छैन, सत्ता साझेदार दलको नेता पनि हुनुहुन्छ।
कमिटमेन्ट प्रतिबद्धता भएपछि गर्ने भनेपछि गर्ने, गर्न सक्दैन यो कुरा गर्न मिल्दैन भन्नु पर्यो कि, तर गर्नुपर्छ भनेपछि गर्ने पनि भनिसकेपछि त छिटो गर्नु पर्यो। यसमा चाहिँ मेरो सरकारलाई नै भन्नु छ, हरेकपल्ट त्यही भन्ने किन बनायो भने नि 5-6 महिना होइन, आज पनि त्यही बनाएको छ, भोलि पनि त्यही बनाएको छ, गर्ने भन्नेपछि त गर्नु पर्यो नि होइन।
तर फेरि राज्यको नोकरशाहीकरण कति जबरजस्त छ भने नि, अब शान्ति प्रक्रिया सबै मुद्दा खारेज गर्ने भन्ने हो। अहिले पनि हाम्रो अध्यक्ष कमरेड प्रचण्डको चाहिँ 10-15 वटा मुद्दा छ नाममा, आफै प्रधानमन्त्री दुई दुई पटक हुनुभयो, सक्नुहुन्न। राज्यको चरित्र रूपान्तरित भइसकेको छैन, धेरै जटिल रहेछ क्या। तैपनि सरकारले गर्न सक्ने त स्याट्ट गर्नु पऱ्यो नि, गर्छु भनेको कुरा त। त्यसमा चाहिँ त्यो मुख्य बनाउनु पनि मिल्दैन, तर त्यो नगरेर त झनै मिल्दैन गर्छु भनिसकेपछि। त्यसमा चाहिँ सरकारकै कमजोरी हो। तर जहाँसम्म संविधान संशोधन र चाहिँ स्थानीय तहको सङ्ख्या वृद्धि छ, त्यो कुरामा त्यति धेरै दम नभए पनि सरकारले गर्छु नै भन्यो, यति त सम्बोधन गरेर जाउँ भनेर। तर त्यो नगरे त सरकारले होइन नि, संविधान संशोधन दुई तिहाई पुगेन होइन, दुई तिहाई नपुगे पनि लैजानुस् मतदानमा भन्यो भने सरकार जहिले पनि तयार छ। दुई तिहाई उसले पुर्याउन सकेन त सबै मिलेर पुर्याउन खोज्ने नै हो, नपुगेपछि के गर्ने त्यति त बुझ्नु पऱ्यो उहाँहरूले। अब स्थानीय तहको सङ्ख्या पनि फेरि बढाउँछु भनेर गरेकै हो, अदालत दिएन। भनेपछि संविधान संशोधन मतदानमा लैजाँदाखेरि सङ्ख्या पुगेन, स्थानीय तहको सङ्ख्या बढाउन अदालतले दिएन भनेपछि यो कुरा त बुझ्नु पऱ्यो नि उहाँहरूले। त्यस कारण त्यसलाई एजेन्डा बनाएर चुनावमा जानु नै बेस हुन्छ। यसले मधेसी जनताबाट नै उहाँहरू अलग्गिँदै हुनुहुन्छ।
लामो समयदेखि पीडित, अभावमा, दबावमा बाँचेका नेपाली जनता यहाँहरूले जारी राखेको 10 वर्ष जनयुद्धपछि मुलुक शान्ति प्रक्रियामा गएपछि ढुक्कसँग बस्न पाउँछौँ भन्ने एउटा कल्पना गरेका थिए। त्यसपछि संविधान सभाबाट संविधान जारी भइसकेपछि सबै समस्या समाधान हुन्छ भन्ने एउटा प्रचार गरियो। 10 वर्षको यो सङ्क्रमणकालीन अवस्था उहाँहरूले 8 वर्ष झन्डै संविधानलाई हेरेर बिताए। यो 2 वर्ष अब फेरि मधेस केन्द्रित दलहरूले उठाएको आन्दोलन सकिएपछि देशमा शान्ति हुन्थ्यो कि विकास सुरु हुन्थ्यो कि भन्ने कुरा छ। भनेपछि जनता आशा गरेका गरै छन्, तर मुलुक एउटा दिशातिर जान सकिराखेको छैन, किन होला?
ऐतिहासिक रूपमा ठुल्ठुलो परिवर्तन भएपछि त्यो परिवर्तनलाई संस्थागत गर्ने प्रक्रिया चाहिँ ठुलो राजमार्गमा गाडी हिँडे जस्तो त हुँदैन, जहाँ पनि जटिलता र चुनौतीकै बिचमा अगाडि बढ्छ होइन। यहाँ चाहिँ नेपाली जनताले अपेक्षा गरे भन्दा अलिक बढी भयो, कुरो त्यो चाहिँ हो होइन। नेपाली जनताले यो परिवर्तनपछि छिटै संविधान बन्ला, छिटै संविधानपछि विकास समृद्धि होला, आफ्नै जीवनमा परिवर्तन आउला, आफ्नै काखमा प्रत्यक्ष रूपमा यो आएछ है परिवर्तन भन्न पाइएला भन्ने जो अपेक्षा थियो त्यो अपेक्षा राम्रोसँग पुरा भएन र त्यसमा चाहिँ राजनीतिक पार्टी र नेतृत्वको कमजोरी देखिएकै छ। तर म फेरि के जोड दिन चाहन्छु भने हाम्रो जस्तो देश जहाँ चाहिँ बाह्य शक्ति केन्द्रहरूको प्रभाव धेरै लामो समयसम्म रहिरह्यो र सङ्क्रमणकालको चुनौती त हामीले सबै देशले सामना गर्नु पर्थ्यो, हामीले गर्नु पर्थ्यो नै, त्यो सरल ढङ्गले अगाडि बढ्दैन थियो। तर बाह्य शक्तिको हस्तक्षेपकारी भूमिका पनि हामीले बेहोर्नु पर्यो संविधान घोषणाकै सन्दर्भमा। यसको बिचमा चाहिँ नेपाली जनताको अपेक्षा पुरा हुन पाएनन्। त्यसमा नेपालको राजनीतिक पार्टीको नेतृत्वले आफ्नो जति कमजोरी छ त्यसलाई चाहिँ खुरुक्क जनतासँग स्वीकार गर्नुपर्छ, हामीले सोचे जस्तो गर्न चाहिँ अझै सकेका छैनौँ है भनेर। तर आशावादी हौँ, अब संविधान घोषणा पनि भएको छ, यो घोषणा हुन नदिने प्रयत्न भयो, असफल पार्यौँ। संविधान क्रियान्वयन गर्न नदिने प्रयत्न भयो, त्यसलाई असफल पार्दैछौँ र अब निश्चित रूपमा संविधान क्रियान्वयन हुन्छ। अब नेपालको संविधानलाई पछाडि धकेल्ने वा क्रियान्वयन गर्न नदिने सारा षड्यन्त्र असफल भयो। संविधान क्रियान्वयनको प्रक्रिया अगाडि बढ्यो नै, अब कसैले पछाडि हटाउन सक्दैन, अब त्यो ठाउँमा अब पुग्यौँ। त्यसपछि राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै यो देशलाई समृद्ध बनाउने, विकसित बनाउने र त्यो विकासको प्रतिफल आम जनताले प्रयोग गर्न सक्ने खालको विकास, सामाजिक न्यायसहितको विकास स्थापित गर्ने काम हामी गर्छौँ। आशावादी हौँ, सबै जनता मिलेर, नागरिक समाज मिलेर, राजनीतिक पार्टीहरू मिलेर गर्नुपर्छ। तर मेरो केही निश्चित दृष्टिकोणहरू छन्, के कारणले हामीले चाहिँ अपेक्षाकृत सफलता प्राप्त गर्न सकेका छैनौँ त, त्यसको आत्मसमीक्षा गर्नुपर्छ र त्यसलाई सच्याएर जानुपर्छ भन्ने चाहिँ मेरो निश्चित र दृढ मत छ।
संविधान निर्माणको लागि तीन ठुला दलहरू एक ठाउँमा उभिएका थिए 16 बुँदे सहमतिदेखि लिएर अन्तिम समयसम्म। तर संविधान जारी भइसकेपछि तीन ठुला दल एक ठाउँमा संविधान कार्यान्वयनको पक्षमा एक ठाउँमा उभिन सकिराखेका छैनन् भनेपछि राजनीतिक रूपमा सहमतिमा आउन र संविधान कार्यान्वयनको लागि तीन ठुला दलबीचको एकता कति आवश्यक छ?
एकदम आवश्यकता छ। म त तीन ठुला दल त हुँदै हो, यो सङ्क्रमणकालको अवशेष अन्त नहुँदासम्म सबै पार्टीहरू अरू पनि मिलौँ, त्यस पछाडि आफ्नो विचार, सिद्धान्त, राजनीति कार्यक्रमको आधारमा अगाडि बढ्ने कुरा गरौँ, स्वस्थ प्रतिस्पर्धा गरौँ होइन। तर अहिले चाहिँ सङ्क्रमणको अवशेष अन्त्य गर्न चाहिँ मिलेर जाउँ, तिनवटा त अनिवार्य मिलौँ भन्ने हाम्रो कुरा हो। तर त्यो मिल्ने कुरामा सबभन्दा पहिले बाधा चाहिँ नेपाली काङ्ग्रेसले दियो होइन। नेपाली काङ्ग्रेसले आफ्नो राजनीतिक पार्टीको स्वार्थको लागि सिद्धान्तै बनाइदियो, दुईवटा ठुलो पार्टी सँगै बस्नुहुन्न भने जस्तो होइन, त्यो गलत थियो वास्तवमा होइन। त्यस पछाडि चाहिँ माओवादीले पनि के अरे एमाले पनि त्यति राम्रोसँग त्यो भूमिका खेल्न सकेन। हामी त लगातार प्रयत्न, हामी तयार छौँ, तिनवटा पार्टी मिलौँ, सङ्क्रमणकालको अवशेष अन्त नहुँदासम्म सरकारमा पनि बसौँ, यो सङ्क्रमणको अवशेष अन्त गरिदिउँ र अगाडि बढौँ भने हो। त्यति राम्रोसँग भइरहेको छैन। तर पनि मेजर मेजर मुद्दामा ढिलो चाँडो भए पनि अलिअलि चाहिँ तिक्तताको बिचमा पनि छलफल गर्ने, बस्ने, फेरि मिलाउने काम चाहिँ गर्दै गइराखेका छौँ र यो छिटो सकिएला भन्ने आशा गरौँ।
हुन त यसको चर्चा पनि घटिसक्यो, तर कतिपयले यति बिचैमा सरकार परिवर्तन हुन्न थियो, एउटै गठबन्धनले सरकार चलाइराख्दा व्यक्ति मात्रै परिवर्तन भएको हो, निर्वाचन सकेपछि, स्थानीय तहको निर्वाचन सकेपछि माओवादीले सत्ता हस्तान्तरण गरेको भए ठिक हुन्थ्यो कि भन्ने लागि कुराहरू, तर्कहरू राखिराखेका थिए। तपाईँलाई के लाग्यो?
होइन, यस्तो हेर्नुहोस्, त्यो सामान्यतया त्यो तर्क सही हो र नागरिक समाजले पनि भन्यो, काङ्ग्रेसकै केही साथीहरूले पनि भने, प्रतिपक्षले पनि भन्यो, सबैले भन्यो। तर हामी चाहिँ नेपालको राजनीतिमा जो नैतिक मूल्य मान्यताको खडेरी थियो नि, त्यो पृष्ठभूमिमा शेरबहादुरले नै नभनेसम्म हामी बस्नै सक्दैनथ्यौँ। होइन, शेरबहादुरलाई लाग्यो भए ठिकै छ त, चुनावसम्म गरौँ नि त प्रचण्डजीले भने भए ठिकै थियो। शेरबहादुरले त्यसो नभनेपछि हामी त छोड्नु पर्थ्यो, हामीले छोड्यौँ,
आफ्नो कमिटमेन्ट पुरा गर्नुभयो।
कमिटमेन्ट पुरा।
अन्त्यमा छौँ। अन्त्यमा स्थानीय तहको निर्वाचनलाई अब शान्तपूर्ण तरिकाले कहीँ कतै केही पनि नोक्सानी नगरिकन सम्पन्न गरेर संविधान कार्यान्वयन र असन्तुष्ट पक्षका मुद्दा पनि, आवश्यक मुद्दा पनि सम्बोधन गर्ने गरी अघि बढ्नको लागि सबै पक्षको भूमिका के होला?
अब हेर्नुहोस्, सबैमा आवश्यक जिम्मेवारी बोध र लचकता हुनु पर्यो, होइन। जिम्मेवारी बोध केमा हुनु पर्यो त भन्दाखेरि हामी सबै मिलेर नेपाली जनताले यति ठुलो सङ्घर्ष गरेर प्राप्त गरेको संविधानलाई त क्रियान्वयन गर्नै पर्छ भन्ने जिम्मेवारी बोध हुनु पर्यो। दोस्रो चाहिँ अब एउटा पक्षले आन्दोलन लामो समयसम्म गर्यो, त्यो आन्दोलनको क्रममा केही मानिसहरूको मृत्यु पनि भयो, जसलाई धेरै धेरै सङ्ख्यामा शहीदको नि घोषणा गर्यो सरकारले, होइन। त्यस्तो स्थितिमा उनीहरूलाई पनि सम्बोधन गर्न सकिन्छ भने सम्बोधन गरौँ भनेर चाहिँ एमाले जस्तो शक्तिले पनि सोच्नु पर्यो। उहाँहरूले मधेसी साथीहरूले पनि, मधेस केन्द्रित पार्टीहरूले विशेष त राजपाले मुख्यतः अब उहाँहरूले सोच्नु पर्यो कि त्यो हुन नसकिन्छ भने पनि यत्रो उपलब्धिको रक्षा गर्दै यो मुद्दा लिएर जनतामा जानु पर्यो भनेर सोच्नु पर्यो, आवश्यकता।
हस्, समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता नारायणकाजी श्रेष्ठ। कार्यक्रम राजनीतिको आजको यो श्रृङ्खलामा स्थानीय तहको चुनावमा आएका उतार चढाव, चुनावको माहौल र राजनीतिक सहमतिका लागि भइरहेका प्रयास तथा आन्दोलनरत पक्षलाई सम्बोधन गर्नका लागि भइरहेका प्रयास लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।